के छ? हामी दुखी डाँडाको यात्रामा छौँ गाइजहरू यति बेला है।
राम्रै भ्लग भयो यो चाहिँ।
यता लगाएको रहेछ नि त, अनि यता लगाएको झन्डै एक्सिडेन्ट भयो। बाटो हेरेर काट्नुपर्छ नि गाँठे, अर्को बाइकले झन्डै हानेको हो यार। यहाँ अगाडि छ, यहाँ चाहिँ हाम्रो प्लेन बस छ सङ्खुवासभाको तुमलिङटारमा चाहिँ। हामीलाई पनि welcome छ, ओके छ, ओके छ। तुमलिङटार मैले अघि पनि भनिनँ, तुमलिङटारमा प्लेन एयरपोर्ट छ, धावन मार्ग छ भनेर। अहिले यति बेला ठ्याक्कै प्लेन उडिरहेको छ गाइजहरू। ल हेर्नुहोस् है प्रत्यक्ष तरिकाले। ल गाइजहरू, आज फेरि पनि नयाँ भिडियोको साथमा चाहिँ हामी थोरै राइड गर्न लागिरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिँदै गर्नुहोला। गाइजहरू, यति बेला हामी खाँदबारीबाट भेडेटार हुँदै हामी दुखी डाँडा रिसोर्ट, तुमलिङटार रिसोर्टतिर हामी थोरै घुम्नलाई निस्केका छौँ। यति बेला गाइजहरू पुरा भिडियो हेरेर साथ दिनुहोला, पुरा भिडियो हेरेर लाइक सेयर कमेन्ट पनि गर्नुहोला। धन्यवाद छ। र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। हामी दुखी डाँडा कस्तो रहेछ, रिसोर्ट कस्तो रहेछ हामी देखाउनेछौँ है त गाइजहरू। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। गयो गयो, कता जाउँ? पहिला दुखी डाँडा जाउँ, अनि त्यसपछि यता आउनु रिसोर्टतिर। ल ओके छ, let's go गाइजहरू। पुरा भिडियो हेर्दै गरौँ होला है गाइजहरू। बाइक है गाइज, कोही हात्ती बाइक है हाम्रा पासमा। थोरै राइडको लागि हामी निस्किरहेका छौँ गाइजहरू। अब हेरौँ कस्तो रहेछ दुखी डाँडा भन्ने, एकदम लभ पर्ने ठाउँ अरे के। र दिउँसोको टाइम छ, थोरै घाम, एकदम घामले टल्किएको छ। त्यहाँनिर चौरी छ अरे के, त्यहाँनिर चाहिँ अलिकति बिहान र बेलुका मात्रै सिन आउँछ, राम्रो आउँछ जस्तो कुरो भएको थियो अघि पनि। अब कस्तो रहेछ त हेर, हामी देखाउनेछौँ है तपाईँहरूलाई। हजुरहरूको माझमा हामी देखाउन लागिरहेका छौँ गाइजहरू। यहाँ चाहिँ हाम्रो तुमलिङटारको चाहिँ सङ्खुवासभाको चाहिँ तुमलिङटार भन्ने चाहिँ यहीँ हो है गाइजहरू। यहाँ अगाडि छ, यहाँ चाहिँ हाम्रो प्लेन बस छ सङ्खुवासभाको तुमलिङटारमा चाहिँ। एयरप्लेन बस्ने धावन मार्ग छ है गाइजहरू यहाँ चाहिँ। धुलो उड्यो, धुलो उड्यो। राम राम राम। गयो गयो गयो। झन्डै एक्सिडेन्ट भयो। बाटो हेरेर काट्नुपर्छ नि गाँठे, अर्को बाइकले झन्डै हानेको हो यार। आमामामा, बाटो काट्नेले पनि दुईपट्टि रोडमा हेर्नुपर्छ नि त गाइजहरू। झन्डै भेटेको, हात झन्डै भेट्यो यार माकुरी।
कुकुरदेखि डर लाग्छ गाइजहरू, फुत्तै काटिदियो भने त स्पिडमा त गइयो त गाइजहरू, सलल गइन्छ के। आयो आयो आयो, गयो गयो। अब यहाँबाट अगाडि गइसकेपछि सवाई खोला छ है गाइजहरू, सवाई खोला। हामी दुखी डाँडाको दृश्य देखाउन लागिरहेका छौँ हजुरहरूलाई। सङ्खुवासभाको एकदम रमाइलो ठाउँ छ भन्छ है, कस्तो रहेछ। हामी जान लागिरहेका छौँ। हामी गइरहेको क्रममा यति बेला झन्नै भर्खरै झन्नै एउटा मान्छेलाई हानिदियो बाइकले, बाबा रे बाबा। बिचरा उहाँले हामीलाई हेर्दै हुनुहुन्थ्यो, तर अर्कोले पछाडिबाट झन्नै हानिदियो यार। के भयो, के छ? हामी दुखी डाँडाको यात्रामा छौँ गाइजहरू यति बेला है। यो चाहिँ हाम्रो सवाई पुलको ठुलो ब्रिज हो है, पुरा कङ्क्रिटै कङ्क्रिटले बनेको सवाई खोला। हामी सवाई खोला पनि हजुरलाई देखाउन चाहन्छौँ। यसो गरौँ न सबैले, ठिक छ?
ठिक छ, ठिक छ।
ओके छ ल। दुखी डाँडा आइपुग्न आइपुग्न लागेको छ यति बेला गाइजहरू। म यस्तै यस्तै भिडियोहरू हाल्ने गर्दछु है गाइजहरू। लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई अन्तिममा सब्सक्राइब पनि गर्नुहोला है सबैजनाले। है है यता यता।
पछ्याउँछ पछ्याउँछ, छिराउँ छिराउँ। वाह दामी रहेछ गाइजहरू, दामी दामी। हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो? हजुरहरूलाई मन पर्यो भने लाइक सेयर कमेन्ट गर्नुहोला पक्कै पनि, अवश्य पनि हजुरहरूले गर्नुहुनेछ। अलिकति घाम लागेको अवस्थाले गर्दाखेरि अलिअलि सिनलाई वाह वाह। हामीलाई पनि welcome छ, ओके छ ओके छ, हामीलाई पनि welcome छ यो दुखी डाँडामा। वाउ दामी छ। ठ्याक्क यो सिधा चाहिँ गाइजहरू हाम्रो तुमलिङटार, मैले अघि पनि भनिनँ तुमलिङटारमा प्लेन एयरपोर्ट छ, धावन मार्ग छ भनेर। अहिले यति बेला ठ्याक्कै प्लेन उडिरहेको छ गाइजहरू, ल हेर्नुहोस् है प्रत्यक्ष तरिकाले। वाउ हाम्रो टाउकोमा उडिरहेछ है, बाबा रे बाबा, उड्यो उड्यो बुद्धै हेरेर छ है, गयो गयो गयो। ल वाउ सबै डाँडा डाँडातिर हिमाल हिउँै हिउँ छ है गाइजहरू।
दुईटालाई काटिदिनु पर्ने।
ल वाह
बुद्ध होइन त यो?
के भनेको रे यो दुखी डाँडामा आएर? के घामले है, घामले कालो देख्छ त हौ। ल यो त्यो वाह कस्तो सिन बिहान र बेलुका भए चाहिँ कति दामी देख्छ होला।
प्लेनको यो टेन्ट फेरि पर्नु
राम्रो बिहान बेलुका त राम्रो देखिन्छ क्या सिन।
हो, कस्तो दामी।
घामले आधी पाटा कालो देख्छ है टल्केर। आयो आयो आयो,
सुरु भइगयो त।
भइगयो, अफ गरिदिनु, फेरि थिच्नु नि।
अस्ति एउटा केटा नि उता उसमा जाने बेलामा उठाएर कुदाउने भएको है, ठ्याक नालीमा माथि
लड्छ होला चिप्लियो भने।
घाँस चिप्लिन्छ फेरि।
राम्रै भ्लग भयो है यो चाहिँ। हेर्नु न यो टायरै
यता लगाएको रहेछ नि त, अनि यता लगाएको
होइन नि, यो त ठेलेरै लानुपर्ने भयो त।
एकछिन यहाँ निकाल्नु भने गइहाल्छ।
ब्याक गरौँ न तलै।
होइन नि, ल छिर्नै म क्लचमा।
यहीँ निकाल्नु।